आज मिति 2081 साल फागुन महिनाको 26 गते सोमबार, तदनुसार मार्च महिनाको 10 तारिक 2025, फागुन शुक्ल पक्ष एकादशी तिथि। आज आमलकी एकादशी व्रत। आज बिहान 6:18 जाँदा काठमाडौँ उपत्यकामा झुल्केको घाम भरे साँझ 6:09 अस्ताउनेछ। अब सुरु गरौँ तपाईको आजको राशिफल।
सुरुमा मेष राशि,
दीर्घकालसम्म लाभ हुने काममा हात हाल्ने समय रहेकोले तार्किक क्षमताले मान सम्मान दिलाउन सक्छ। भाग्यले सोचेभन्दा बढी नै फाइदा दिलाउन सक्ने भए पनि चुनौतीहरू स्वतः हटेर जानेछन् भने कर्मयोग र आम्दानीले पछ्याउनेछन्। तथापि नयाँ कामको प्रस्ताव आए पनि हिम्मत गर्न नसक्दा केही पछि परिनेछ।
वृष राशि,
आजको दिन सामान्य रहेकोले प्रतिस्पर्धामा केही कमजोर साबित भइएला। अरूको फाइदाका लागि उपयोग भइनेछ भने आफ्ना लागि परिस्थिति प्रतिकूल रहने देखिन्छ। आफन्तबाट समेत टाढिनुपर्ने समय रहेकोले नजिकका साथीभाइ टाढिन सक्छन्, तर महत्त्वपूर्ण कुनै काम सफलतापूर्वक सम्पन्न हुने योग रहेकोले इष्टमित्रको सहयोग भने प्राप्त हुनेछ।
मिथुन राशि,
आजको दिन रमाइलोसँग बित्नुका साथै परिश्रमको बलमा अरूको मन लोभ्याउँदै नाम दाम इनाम र प्रतिष्ठा कमाउने बेला रहेको छ। कृषिबाट सामान्य लाभ उठाउन सकिनेछ भने परिवारमा आमाको माध्यमबाट काम बन्न सक्नेछ। आयमूलक काममा आकर्षण रहनका साथै आफ्नै बल विवेकले काम भने बन्नेछ।
कर्कट राशि,
आजको दिन नसोचेको ठाउँबाट धनलाभ हुने योग रहे पनि बाध्यतामा अल्मलिनु पर्दा चिताएको काम रोकिन सक्छ। काम बिग्रने डरले सताइरहनेछ। बेसुरमा वचन दिने बानीले दुःख पाइएला। आफ्नै कमजोरीले विवादमा परिने योग रहेकोले महत्वाकांक्षी योजना गोप्य राख्नु नै हितकर हुनेछ।
सिंह राशि,
नयाँ कामले नाम र दाम दिलाउनुका साथै कर्मक्षेत्रमा गरिएको साधना सिद्ध हुनेछ। मेहनतले सजिलै लक्ष्यमा पुर्याउने हुनाले प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। विभिन्न अवसरले पछ्याउनेछन् भने दिगो काममा जग बसाउने अवसर पनि प्राप्त हुनेछ। व्यवसायमा सोचेको प्रगति हुनुका साथै कर्मयोगले मान सम्मान समेत दिलाउनेछ।
कन्या राशि,
प्रयत्न गर्दा अवसर पाइनुका साथै परोपकारी काममा सहभागी भइनेछ, तर आफ्ना कमजोरीको फाइदा उठाउनेहरू निकै सक्रिय हुने हुनाले धेरै समय अरूका लागि जुट्नुपर्ने हुन सक्छ। लक्ष्यमा पुग्न निकै सङ्घर्ष गरे पनि श्रमपूर्वक समर्पित हुँदा पनि कामको मूल्य कम मात्र प्राप्त हुने देखिन्छ। व्यावसायिक कामलाई निरन्तरता दिन सकिनेछ।
तुला राशि,
अस्वस्थ शरीर लिएर काममा जुट्नुपर्ने अवस्था आउन सक्ने तथा कामको चाप बढ्नेछ भने शरीरमा कमजोरी अनुभूति पनि हुनेछ। समय लागे पनि मेहनत गर्दा काम बनाउन सकिनेछ भने विगतका कर्मको उचित प्रतिफल पनि प्राप्त हुनेछ। स्वास्थ्यका लागि आहार विहारमा विशेष ध्यान पुर्याउनुहोला। पहिलेका कमजोरी क्रमशः सुधार हुँदै आउनेछ।
वृश्चिक राशि,
घुमफिर तथा मनोरञ्जनको समय रहेकोले प्रियजनसँगको भेटघाटले दिन निकै रमाइलो र उत्साहवर्धक नै रहनेछ। परिस्थितिले नयाँ मार्गतर्फ अग्रसर गराउन सक्नुका साथै नयाँ प्रवेशमा पुगिनेछ। नयाँ साथीभाइ भेटिने तथा प्रेमको बन्धन कसिनेछ। साथीभाइ र सहयोगीहरूले साथ दिनेछन् भने पहिलेको दुविधाले निर्णायक मोड पनि लिनेछ।
धनु राशि,
चुनौती अँगाल्नु परे पनि आँटले लक्ष्यमा पुर्याउनेछ भने ईर्ष्या गर्नेहरू स्वयं पछि पर्ने तथा कर्मयोगले भविष्यको बाटो समाउनेछ। मेहनतले काममा सफलता दिलाउनुका साथै समस्या पन्छाएर अधिकार स्थापित गर्न सकिनेछ। दिगो फाइदा हुने काममा जग बसाउने मौका रहनुका साथै रोग तथा शत्रुमाथि विजयी प्राप्त हुनेछ।
मकर राशि,
कामको मेसो नमिल्दा पछि परिने तथा अरूका लागि बुद्धि खर्चन पर्ला। स्वास्थ्य कमजोर रहनाले अध्ययनमा ध्यान केन्द्रित नहुन पनि सक्ने भए पनि समयको गतिलाई पछ्याउने प्रयास पनि गर्नुहोला। सम्भावना देखिए पनि उपलब्धि हात पार्न धेरै श्रम गर्नुपर्ने हुन सक्छ। प्रतीक्षित नतिजा कमजोर देखिनाले काम दोहोर्याउनु पर्ने समय रहेको छ।
कुम्भ राशि,
हतारको निर्णयले अप्ठ्यारो पार्ने हुँदा सजग रहनुपर्ने तथा समयमा जुट्न नसक्दा आफ्नो काम रोकिन सक्छ। अरूका लागि उपयोग भइने हुनाले बेसुरमा दिएको वचनले अप्ठ्यारो पर्न सक्छ। आवेशको व्यवहार तथा सानो असमझदारीले आफन्तजन टाढिन सक्ने तथा रोकिएको काममा दोहोर्याएर प्रयत्न गर्नुपर्ला।
अन्त्यमा मीन राशि।
अग्रज तथा सहयोगी जुट्नाले सोचेको लाभ उठाउन सकिनुका साथै कर्मयोगले नयाँ मोड लिनेछ भने महत्त्वपूर्ण काम सम्पादन गर्दै नाम दाम र इनाम आर्जन गर्न सकिनेछ। उद्योग र व्यापारमा विशेष फाइदा हुने तथा गरिएका कर्मको उचित प्रतिफल प्राप्त हुनेछ। मेहनतले नाम दाम र इनाम कमाउने समय पनि रहेको छ। दर्शकवृन्द, राशिफलले जे जस्तो भने पनि तपाईको आजको दिन शुभ बितोस्। हामी फेरि भोलि नयाँ राशिफलका साथ उपस्थित हुने नै छौँ। हाम्रो यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजलाई भने म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।